भारतीय प्रधानमन्त्री मोदीजीको लागि चाहिँ, नरेन्द्र मोदीजीको लागि चाहिँ हामीले स्वागतको लागि चाहिँ हामीले गीत एकदम तयार भएर लागिरहेछौँ र उहाँको लागि हामी त्यो दिन हामी स्वागत गर्नेछौँ गीतले। तेरे इश्क में है, तेरे इश्क में, तेरे इश्क में है, तेरे इश्क में जाएगी जान मेरी, देखेगा ये ज़माना, देखेगी ये खुदाई, बस तुमसे ही होगी पहचान मेरी। तेरे इश्क में है, तेरे इश्क में हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो। जुन भनौँ तिमीलाई त्यो जुनमा पनि दाग छ, सुन भनौँ तिमीलाई त्यो सुनमा मूल्य लाग्छ। मेरो माया कञ्चन छौ, मेरो माया मूल्य हौ, सधैँभरि यसै गरी हामी दुवै एक बनौँ। जुन भनौँ तिमीलाई त्यो जुनमा पनि दाग छ, सुन भनौँ तिमीलाई त्यो सुनमा मूल्य लाग्छ। 28 गते मोदीजी आउनुहुन्छ, 29 गते हामीले यो गीत गाउँछौँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी एउटा विशेष कुराकानी गर्दैछौँ। आज हामी नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै गीत गाउनुभएका र नेपाली चलचित्र क्षेत्रमा सफल मानिएका चलचित्रमा सफल गीत गाउन सफल हुनुभएकी एकजना गायिकासँग कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको लागि मनिषा पोखरेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनिषाजी, हजुरलाई स्वागत छ।
नमस्ते, thank you so much. र अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकवृन्दहरूमा चाहिँ न्यानो अभिवादन टक्राउन चाहन्छु।
हजुरका गीतहरू थुप्रै सुनिँदै आइएको छ। त्यो गीत सुनिरहँदाखेरि त्यो गीत गाउने यात्रा कहाँबाट सुरु भयो र तपाईँले कहिलेदेखि गीत गाउन थाल्नुभयो त्यो पनि महत्त्वपूर्ण होला। त्यही भएर त्यताबाट चाहिँ कुराकानी सुरु गरौँ।
गीत गाउनु सुरु गरेको भनेको बाल्यकालदेखि नै हो होइन, स्कुल लेभलदेखि नै गाउँथेँ। अझ स्कुलभन्दा पनि भनौँ न बच्चादेखि नै अलिकति तोते भाषामा पनि बोलीमा पनि गाउँथेँ भनेर मम्मी ड्याडीहरूले भन्नुहुन्छ। त्यही नै हो। अब स्कुलदेखि चाहिँ मलाई याद भएसम्म चाहिँ स्कुलिङदेखि चाहिँ मैले चाहिँ गाउन थालेको हो। मैले गाउनुपर्छ, सबैजनाले प्रोत्साहन गर्न थाल्नुभएको चाहिँ याद भएको चाहिँ मलाई स्कुल लेभलदेखि हो।
मैले राम्रो गीत गाउन सक्छु, म भित्र गीत गाउने कला छ भनेर आफैले आफैलाई चिन्नु भएको चाहिँ कति कक्षामा पढ्दै हुनुहुन्थ्यो तपाईँ? कस्तो थियो त्यतिखेरको माहौल?
4, 5, 6 मा पढ्थेँ होला म सायद। अनि अलिकति त्यो टाइममा चलेका गीतहरू होइन, स्कुलमा कसैले कविता भन्ने, कसैले चुटकिला भन्ने, एउटा रमाइलो पलमा चाहिँ म गीतै गाउन रोज्थेँ। अनि त्यहाँदेखि मलाई थाहा भयो। अनि अझ मैले गीत गाइसकेपछिको फिडब्याक हुन्छ नि, जस्तै टिचरहरूले पनि राम्रो गाउँदो रहेछौ तिमीले होइन, साथीहरूले पनि मनिषाले चाहिँ गीत गाउँछ है भनेर मेरो भागमा चाहिँ मैले नभनिकन उहाँहरूले गीतै गाउनुपर्छ भनेर चुज गर्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ मलाई फिल हुन थाल्यो, म गाउँछु, मैले गाउनुपर्छ भनेर एउटा उपमा चाहिँ उहाँहरूले आफै मलाई लगाइदिएर चाहिँ मैले चाहिँ एउटा हुन्छ नि गाउन थालेको जस्तो लाग्छ।
कति वर्ष अगाडिको कुरा यो?
भयो कति भन्नु, 5, 6 मा पढ्दाखेरि हो। अब कसरी क्यालकुलेसन गर्ने?
ठिक छ। तपाईँले सबैभन्दा पहिला दर्शक अथवा तपाईँको स्कुलका सहपाठीहरू, शिक्षक शिक्षिकाहरूको सामु गीत गाएको, आफूले पहिलोचोटि स्टेजमा उभिएर प्रपोसन दिएको, त्यस्तो केही याद छ हजुरलाई?
धेरै छन्, एकदमै धेरै छन्। अब पहिलो चाहिँ मैले सायद हेरेको तिमीलाई भन्ने गीत गाएको थिएँ। स्कुलमै पढ्दाखेरि, 6 क्लासमा पढ्दाखेरि मैले गाएको थिएँ र त्यो म फर्स्ट प्राइज पनि जितेको थिएँ मैले त्यो। त्यही नै हो, हेरेको तिमीलाई गाएको मलाई याद छ।
तपाईँको जीवनको पहिलो गीत गाएर पहिलोचोटि त्यो उपहार जित्नु भएको त्यो पल,
पहिलोचोटि उपहार जितेको भनेको मैले पनि त्यही नै हो हजुर। अनि त्यस पछाडि पनि लगत्तै धेरै स्कुलको कम्पिटिसनहरू हुन्थ्यो। प्राय सेकेन्ड भएको मलाई थाहा छैन, सिङ्गिङमा म जहिले पनि फर्स्ट नै भएको मलाई थाहा छ। धेरै नै छ। पहिलो भनेको स्कुलकै कम्पिटिसन हो जहाँसम्म।
तपाईँलाई जुन गीतले यो यात्रामा डोर्याउन मद्दत पुर्यायो, हेरेको तिमीलाई, अलिकति सुनौ न त।
हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो, बोलाको तिमीलाई मुखले होइन मायाले हो, मायाले हो। Thank you.
के फरक पाउनुहुन्छ त्यतिखेर यो उपहार जिताउनको लागि यो गीत गाउनुभएको थियो र आज अन्तर्वार्तामा यो गीत गाउँदै हुनुहुन्छ, यो बिचको समयलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
त्यो बेलामा एकदमै एकदमै म्याच्योर नभएको आवाज हुन्छ नि, एकदम बच्चा आवाज, सुर पनि नलाग्ने ठाउँ ठाउँमा होइन। अनि त्यो आवाज र हुन त अहिले पनि अब मान्छे कहिले पूर्ण त हुँदैन होइन, त्यही पनि त्यो बिचमा पनि धेरैचोटि गाएँ मैले यो गीत होइन। धेरैजनाले गाउँ भन्नुहुन्थ्यो। फरक धेरै पाउँछु, एउटा समयको फरक, एउटा भोगाइको फरक होइन, एउटा स्ट्रगल टाइममा गाउने र एउटा अहिले गाउँदाखेरि रमाइलो लाग्छ, धेरै फरक पाउँछु मैले।
तपाईँ कहाँ रहेको, कुन स्कुलमा पढ्नुहुन्थ्यो अनि कुन भूमिमा बसेर तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, त्यो पनि अलिकति जोडौँ न।
विराटनगर मेरो घर हो, मोरङ जिल्ला। अनि आदर्श बालिका माविमा चाहिँ मैले पढेको। त्यही स्कुलमै गएको, एउटा हल थियो ठुलो होइन, त्यो हलमा चाहिँ प्रायः जसो शुक्रबार चाहिँ हाम्रो एउटा कार्यक्रमहरू हुने गर्थ्यो होइन। एउटा स्कुल पछाडि चाहिँ एउटा के के सबैजनाले केही न केही गर्ने, अनि त्यसमा गीत गाएको मलाई एकदमै अहिले झलझली आउँछ।
त्यो विराटनगरमा बसेर तपाईँले साङ्गीतिक यात्रा सुरु गर्दै गर्दाको पल र अहिले यहाँ आएर एउटा स्थापित गायिकाको रूपमा आफूलाई उभ्याइरहँदाखेरि यो बिचको स्ट्रगलको समय कसरी बित्यो तपाईँको?
स्ट्रगलमा मैले धेरै आनन्द लिएको छु, धेरै भोगाइहरू छन्। अब यो समय नै पुग्दैन होला जस्तो लाग्छ मलाई त्यो सम्झिँदाखेरि। र पनि हजुर, छोटकरीमा भन्नुपर्दा चाहिँ इन्स्ट्रुमेन्ट एउटा हार्मोनियम किन्नको लागि गरेको स्ट्रगल होइन, जुन चाहिँ मेरो मम्मीले सिलाइ गरेर मेरो मम्मीले हार्मोनियम किनिदिनु भएको थियो मलाई, त्यो पल।
महत्त्वपूर्ण कुरा
अनि त्यस्ता धेरै सिडी प्लेयर किन्ने पल होइन, अनि मेरो सङ्गीतालयमा मैले सिकेको क्लासको फी तिर्ने पल, धेरै स्ट्रगलका पलहरू छन् जुन चाहिँ मैले सङ्गीतमै रहेर पुरा गरेको छु। म आफै कोरस पनि गाउँथेँ होइन सुरु सुरुमा, अनि आफैले गाएको कोरसको पैसाले म फी तिरेर म सिक्थेँ, फेरि त्यसबाट सिक्थेँ होइन। त्यो पलहरू धेरै छन्,
जति भन्नुभयो यो विराटनगरमै बितेका पलहरू।
धेरै जसो विराटनगरमा बितेका छन्, धेरै जसो।
काठमाडौँको यात्रा कसरी तय भयो तपाईँको? साङ्गीतिक यात्रा सँगसँगै विराटनगरबाट काठमाडौँ पाइला कसरी टेक्नुभयो?
काठमाडौँसम्म को यात्रा तय गरुन्जेलसम्म म प्रोफेसनल्ली गाउने भइसकेको थिएँ। विराटनगरमा पनि भाषाभाषीका चलचित्रहरू अनि विभिन्न किसिमका एल्बममा होइन गाइरहेको थिएँ। काठमाडौँमा आइसकेपछि मैले धेरै स्ट्रगल त गर्नु परेन, किनभने एउटा अनुभवको हिसाबले पनि म एउटा प्लेब्याक सिङ्गिङमा अलिकति कसरी के भन्ने एउटा अलिकति ज्ञान लिएरै आएकोले गर्दा मलाई त्यति गाह्रो भएन। म लक्की ठान्छु आफूलाई। केही हदसम्म मैले स्ट्रगल गर्नु पऱ्यो, तर पनि म सक्सेस हुँदै गएँ जस्तो लाग्छ मलाई। धेरैजनाको धेरै गुरुजनहरूको आशीर्वाद पनि पाएको छु होइन, सपोर्ट पाएको छु, त्यही नै हो।
तपाईँले पहिलो पटक रेकर्ड गर्नुभएको गीत,
पहिलोपटक रेकर्ड गरेको गीत पनि मैले एउटा उपहार स्वरूप नै पाएको थिएँ। रेयुकाई आइडलमा म प्रथम भएको थिएँ। सुमित खड्का दाईको सङ्गीत र महेश मार्सेलीको शब्द रहेको एक फेर फेरि तिम्रो हुन मन लाग्यो भन्ने गीत चाहिँ मैले रेकर्ड गर्ने नै मौका पाएको थिएँ। त्यो नै मेरो पहिलो गीत थियो।
त्यो मौका विराटनगरले जुराएको थियो कि काठमाडौँ आइसकेपछि?
विराटनगरले जोराएको थियो, विराटनगरले।
अलिकति सुनौ।
एक फेर फेरि तिम्रो हुन मन लाग्यो, तिमीसँग मिसिएर रुन मन लाग्यो, त्यसै त्यसै तिम्रो मुटु छुन मन लाग्यो, छुन मन लाग्यो, एक फेर फेरि तिम्रो हुन मन लाग्यो। Thank you.
यो बिचमा तपाईँले धेरै सफल चलचित्रमा सफल गीतहरू पनि गाउनुभएको छ। कति जति गीत गाएँ होला भनेर अहिले यसो क्यालकुलेसन गर्नु पऱ्यो भने याद हुन्छ हजुरलाई?
पक्कै पनि याद हुन्छ, किनभने मैले लिस्टिङ गरेरै राखेको छु होइन सबै गीतहरूलाई। लगभग 800 भन्दा बढी गीतहरू भइसक्यो अहिलेसम्म मैले रेकर्ड गरेको। त्यसमा चाहिँ अब विभिन्न किसिमको भाषाभाषीको गीतहरू छन्, हिन्दी चलचित्रको गीतहरू पनि छन्, भोजपुरी चलचित्रका गीतहरू छन्, एल्बमका गीतहरू छन्, सबै गरेर।
तपाईँ हिन्दी चलचित्र पनि अनि भोजपुरी चलचित्रमा पनि गीत गाउनुहुन्छ।
हजुर, गाउने मौका पाएको छु मैले। भोजपुरीमा पनि धेरै नै गाएको छु। थारू भाषाको चलचित्रबाट मैले स्टार्ट गरेको विराटनगरको गीत गाउनको लागि। अब अहिले पनि थारू भाषाको चलचित्र, थारू भाषाका गीतहरूमा अहिले पनि मैले भर्खरै अवार्ड पनि जितेँ बेस्ट सिङ्गरको। सबै भाषालाई माया गर्छु।
नेपाली क्षेत्रमा रहेर गीत गाउँदा अथवा भारतीय चलचित्रमा आफ्नो गीत समावेश हुँदा थारू भाषाका गीतहरू अलि बढी केमा खोल्नुहुन्छ तपाईँ, बढी सहज केमा महसुस हुन्छ हजुरलाई?
एउटा कलाकार भइसकेपछि असहजतामा पनि सहजता खोज्नुपर्ने अवस्था आउँछ होइन, जसलाई चाहिँ हामीले सहज रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। सो सबै मेरो सन्तान, एउटा सन्तानको सबै सन्तानको उत्तिकै माया लाग्छ भने जस्तै म त्यो सङ्गीतको धुनमा म रमेको हुन्छु। मलाई शब्दसँग कुनै पनि एउटा सिमानासँग मलाई कुनै पनि मतलब हुँदैन होइन। म एउटा गायिका हुँ, एउटा कलाकार हुँ। सो मैले त्यसरी गाउँछु गीतलाई। सबै खालको गीतमा म इन्जोय गर्छु। मेरो भन्नुको मतलब हिन्दी गीतमा पनि त्यतिकै इन्जोय गर्छु, नेपालीमा पनि, भोजपुरीमा पनि,
थारू।
थारू भाषाको चलचित्र, मैथिलीमा, सबैमा।
तपाईँको मातृभाषा नेपाली भएको हुनाले अरूभन्दा अलि बढी सहज नेपाली हुने त्यस्तो हुन्छ कि हुँदैन?
सहजताको हिसाबले हुन्छ, किनभने प्रोनाउन्सिएसनहरू हरेक कुराहरू होइन, अलिकति आफ्नो चिजलाई जुन आफ्नोपनले हामी प्रस्तुत गर्न सक्छौँ त्यति त नहोला, तैपनि मेहनत गर्दा प्र्याक्टिस गर्दाखेरि हुनेसम्म चाहिँ गरिन्छ होइन। तर आफ्नो एउटा आफ्नो भाषा जुन बोलीचालीमा बोल्दै आएको भाषा नै सहज त हुने नै गर्छ, त्यो त पक्कै पनि।
अब यो अवसर जुरेको छ, पक्कै पनि तपाईँको मुखारबिन्दुबाट हिन्दी भाषाको चलचित्रमा तपाईँको समावेश भएको गीत पनि सुन्नुपर्ने हुन्छ होला।
हजुर, तेरे इश्क में भन्ने चलचित्रमा चाहिँ मैले टाइटल सङ गाउने मौका पाएको थिएँ। अलिकति सुनाउन चाहन्छु यहाँलाई। तेरे इश्क में है, तेरे इश्क में, तेरे इश्क में है, तेरे इश्क में जाएगी जान मेरी, देखेगा ये ज़माना, देखेगी ये खुदाई, बस तुमसे ही होगी पहचान मेरी, तेरे इश्क में है, तेरे इश्क में। Thank you.
धन्यवाद हजुरलाई। पछिल्लो पटक रेकर्ड भएको तपाईँको गीत?
ओके, पछिल्लो पटक नै भन्नुपर्दा एकदमै ताजा गीत छ, जुन गीत चाहिँ मेरो हिसाबले चाहिँ रेकर्ड हल्का डमी रेकर्ड भनौँ न, सम्झिनु पर्दा आजैको कुरा हो, एकदम संयोग मिलेको छ। एउटा निकै नै मिठो गीत आज मैले रेकर्ड गर्ने सुरुवात गरेको छु भनौँ न, जसको शब्द सङ्गीत गर्नुभएको छ सन्तोष देउजा ठकुरीजीले। एकदमै मिठो गीत छ। जुन भनौँ तिमीलाई त्यो जुनमा पनि दाग छ, सुन भनौँ तिमीलाई त्यो सुनमा मूल्य लाग्छ भन्ने गीत। एकदमै शब्द पनि त्यति नै सशक्त छ होइन, सङ्गीत पनि राम्रो गर्नुभएको छ उहाँले। हामी यो डुएट सङ रहनेछ होइन, मैले गाउँदैछु र मलाई साथ दिनुहुन्छ अब हेरौँ होइन, राम्रो भएसम्म अब अहिले नखुलाउँ भन्न चाहन्छु।
ठिक छ, त्यो गीत बजारमा आओस् भन्ने तपाईँको अपेक्षा।
म अलिकति गुनगुनाउन चाहन्छु त्यो गीत। जुन भनौँ तिमीलाई त्यो जुनमा पनि दाग छ, सुन भनौँ तिमीलाई त्यो सुनमा मूल्य लाग्छ, मेरो माया कञ्चन छौ, मेरो माया मूल्य हौ, सधैँभरि यसै गरी हामी दुवै एक बनौँ, जुन भनौँ तिमीलाई त्यो जुनमा पनि दाग छ, सुन भनौँ तिमीलाई त्यो सुनमा मूल्य लाग्छ। Thank you.
तपाईँले गीतमा आवाज दिइरहँदाखेरि गीत छनौट गर्ने गर्नुभएको छ कि छैन?
एकदमै छनौट गरेर गाउँछु, किनभने हामीले गाउने गीत हामी नरहे पनि होइन, एउटा बजिरहने हाम्रो पछिको पुस्ताहरूले पनि सुन्ने होइन, त्यो सुनेर मूल्याङ्कन गर्ने भएकोले गर्दा चाहिँ अलिकति गीत सङ्गीतको स्तरलाई पनि ध्यानमा राख्नु जरुरी लाग्छ मलाई। त्यसैले राम्रा गीतहरूलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। र त्यो गीत चाहिँ म्यासेज पनि हुन्छ होइन, हामीले दर्शक श्रोताको लागि भनेर गाउने गर्छौँ। त्यसैले जे पाए त्यही गीतहरूलाई चाहिँ गाउनु हुँदैन। मैले जे पाए त्यही भन्नुको मतलब चाहिँ एउटा राम्रै म्यासेज दिने खालको गीत नै गाउनुपर्छ जस्तो लाग्छ। किनभने हामी कलाकार भइसकेपछि, गायक गायिका भइसकेपछि हामीबाट पनि हाम्रो शुभचिन्तकहरूले चाहिँ त्यही आशा राख्नुहुन्छ जस्तो लाग्छ र त्यो कुरालाई ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ मलाई।
आज वैशाख 27 गते कुराकानी गर्दैछौँ।
हजुर हजुर
अब केही दिनमै मोदी नेपालमा आउँदै हुनुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। र अब सुन्नमा आएको छ उहाँको स्वागतको लागि पनि तपाईँ गीत गाउँदै हुनुहुन्छ।
हजुर,
यो हामीले सत्य सुनौँ कि असत्य सुन्यौँ कि के हो यो हल्ला?
100% सत्य सुन्नुभएको छ र यसको एकदमै तयारी पनि भइरहेको छ। आज पनि दिनभरि म त्यसमा बिजी थिएँ, हाम्रो ग्रान्ड प्र्याक्टिसहरू भइरहेछ। मोदीजी, भारतीय प्रधानमन्त्री मोदीजीको लागि चाहिँ, नरेन्द्र मोदीजीको लागि चाहिँ हामीले स्वागतको लागि चाहिँ हामीले गीत एकदम तयार भएर लागिरहेछौँ र उहाँको लागि हामी त्यो दिन हामी स्वागत गर्नेछौँ गीतले।
तपाईँको एकल रहन्छ कि त्यसमा डुएट हुन्छ कि के हुन्छ?
होइन, हाम्रो सामूहिक छ गीत चाहिँ, 4-5 जना, 5 जना, 4 जना जस्तो ग्रुप छौँ हामी, डुएट सङ छ।
अलिकति गुनगुनाउन मिल्ने हुन्छ कि के छ त्यसमा?
गुनगुनाउन त मिल्छ होइन, त स्वागत गीत हो। अब हाम्रो म अलिकति गीतको बारेमा नै भनौँ होइन, शब्दहरू चाहिँ कस्ता छन् भने अब हाम्रो नेपाल र भारत सम्बन्ध कस्तो छ त भन्ने खालको शब्दहरू छन्। त्यो लाइभ जान्छ, लाइभमै सुनौँ होला त्यो नै।
तपाईँहरूले कहिले कहिले गाउनुहुन्छ यो गीत? भोलि त अब प्रधानमन्त्री मोदी 28 गते आउँदै हुनुहुन्छ, आज हामी 27 गते कुराकानी गर्दैछौँ,
पर्सिको दिन हामीले गाउँछौँ।
29 गते।
हजुर हजुर, आज 27 गते, 28 गते मोदीजी आउनुहुन्छ, 29 गते हामीले यो गीत गाउँछौँ।
तपाईँले योभन्दा अगाडि गाइराखेका गीत र यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालमा स्वागत गर्नको लागि अब गाउने तयारी गरिराख्नु भएको यो चाहिँ तत्कालको नयाँ गीत, यसमा केही भिन्नता, जिम्मेवारीमा पनि केही प्लस पोइन्ट त्यस्तो केही तपाईँलाई महसुस भएको छ कि छैन?
हजुर, धेरै नै भएको छ। अब एउटा राष्ट्रबाट चाहिँ प्रतिनिधित्व गर्दैछु होइन, सबभन्दा पहिलो कुरा त नेपाली गायिका भएर भारतीय प्रधानमन्त्रीको लागि स्वागत गीत गाउनु भनेको पक्कै पनि एउटा टपिक नै टपिकबाटै बुझिन्छ होइन, र एउटा राष्ट्रियता झल्किन्छ होइन। हामीले अब हाम्रो नेपालमा के छ, इन्डियामा के छ र मैत्री सम्बन्ध के छ, त्यो विषयहरू खुलाउँदैछौँ त्यो गीतमा होइन। पक्कै पनि भिन्नता छ, माया प्रेमको गीतहरू गाइरहेको होइन, अब देशको लागि गाउँदैछौँ, भिन्नता छ।
त्यसको लागि त्यो पनि छिमेकी प्रधानमन्त्री, त्यति शक्तिशाली छिमेकका राष्ट्र प्रमुखको स्वागतको लागि गाउँदै हुनुहुन्छ।
हजुर हजुर, जिम्मेवारी वहन हुन्छ। हामी नेपाली मुलुकका गायक गायिकाले चाहिँ उहाँलाई हामी सम्मान गर्दैछौँ गीतद्वारा होइन। सो जिम्मेवारी त त्यसै नै रहन्छ नै।
तपाईँले हिन्दी गीत पनि गाउने भएको हुनाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गरिरहँदाखेरि त्यहाँ हिन्दी शब्दहरू अथवा हिन्दी लय पनि त्यो समावेश गरिएको छ कि विशुद्ध नेपाली छ कि के छ त्यसमा?
विशुद्ध नेपाली छ, हिन्दी लय छैन, एकदमै नेपालीमै छ। र मोदीजी पनि नेपाली भाषालाई माया गर्नुहुन्छ, हामीले हेरी हेरी आएका छौँ होइन, उहाँ नेपालीमा पनि बोल्नुहुन्छ। हामीले आफ्नो हुन त अब भाषा भन्ने चिज अब को कुनै गीतको कुनै पनि सिमाना हुँदैन होइन। हिन्दीमा गाए पनि नेपालीमा गाए पनि एउटा सम्मान भनेको सम्मान हो, हामीले सम्मानको भाषा बोल्ने हो होइन। नेपालीमै छ, नेपालीमै छ उहाँलाई स्वागत गर्ने गीत।
अलिकति प्रसङ्गभन्दा बाहिर कुराकानी सोध्छु, तपाईँलाई व्यक्तिगत रूपमा मोदी चाहिँ कस्तो लाग्छ?
एकदमै मनपर्ने नेता हुनुहुन्छ उहाँ। मलाई उहाँको विचारहरू, उहाँको पोलिसीहरू मनपर्छ मलाई।
उहाँको स्वागतको लागि गीत गाउँदै हुनुहुन्छ त्यसैले राम्रो भन्नुभएको हो कि वास्तवमै राम्रो?
नो, वास्तवमै उहाँ विश्वले मानेको एउटा के भन्ने पर्सनालिटी हुनुहुन्छ होइन, एउटा राजनीतिक पर्सनालिटी हुनुहुन्छ। सो मैले पनि मान्छु त्यो हिसाबले एकदमै।
अहिले तपाईँ अनलाइन टिभी नेपालमा कुराकानी गरिराख्नु भएको छ, हामी अन्तिम अन्तिमतिर छौँ। हाम्रा दर्शकहरूलाई केही भन्ने इच्छा चाहना छ तपाईँको?
धेरै छन् दर्शक श्रोताहरू सँगै छन् धेरै भलाकुसारीहरू। गीत सङ्गीतलाई माया गरिदिनुहोस्, मनिषा पोखरेललाई माया गरिदिनुहोस्। मनिषा पोखरेलले मैले यहाँको लागि नयाँ नयाँ गीतहरू लिएर आउँदैछु, सुनिदिनु होला, माया गरिदिनु होला र अनलाइनलाई पनि सब्सक्राइब गरिदिनु होला। हजुर हजुर, सबैजनाको लागि है। त्यही भएर
अलिकति केही प्रश्न म फेरि जोड्न चाहेँ, केही छुटेको रहेछ मैले छुटाएँ। तपाईँको यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालमा स्वागत गर्नको लागि जुन गीत गाउने अवसर जुर्यो, कसरी जुर्यो, यसको प्रक्रिया के भएको थियो?
रेडियो नेपालको गायिका भएको कारणले पनि हुनसक्छ। भूपेन्द्र रायमाझी दाईको सङ्गीत रहेको छ यसमा, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। एउटा भाग्यमानी ठान्छु, आफूलाई भाग्यशाली ठान्छु। एउटा हुन त गायिका धेरैजना धेरै हुनुहुन्छ होइन। रेडियो नेपालबाट प्रथम पनि भएको थियो म 2069 सालमा प्रथम भएको थिएँ देशव्यापी कम्पिटिसनमा। एउटा जिम्मेवारी मलाई दिनुभएको जस्तो लाग्छ मलाई त्यति मात्रै हो। र thank you so much भन्न चाहन्छु। मलाई चाहिँ यस स्वागत गीतमा चाहिँ मलाई समेट्नु भएकोमा चाहिँ म thank you so much भन्न चाहन्छु भूपेन्द्र रायमाझी दाईलाई।
आज हामी कुराकानी गर्नुभन्दा अगाडि पनि दिनभरि तपाईँ वर्कसपमा हुनुहुन्थ्यो, कति दिन अगाडि हात लाग्यो यो गीत?
यो 15 दिन जस्तो भयो। हामीले अब प्लानिङ गरेर, अब मलाई थाहा भएको भनौँ न, त्यस पछाडि गीत प्र्याक्टिस कन्टिन्यू हामीले गरिरहेछौँ। फाइनल्ली हामी पर्सि स्वागत गर्नेछौँ। त्यही नै हो, मेहनत त गर्नु पर्यो।
तपाईँहरूको त सामूहिक गीत रहन्छ, तपाईँ पनि त्यसमा सहभागी हुनुहुन्छ। त्यो प्रधानमन्त्री मोदी अनि हाम्रा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अझ काठमाडौँ महानगरले अभिनन्दन गर्ने भएको हुनाले महानगरका प्रतिनिधि पनि हुन्छन् होला त्यहाँ। तपाईँहरू त्यो स्टेजमै उभिएर लाइभ गाउनुहुन्छ कि रेकर्डिङ हुन्छ कि के हुन्छ त्यसको चाहिँ?
लाइभ नै हाम्रो गाउने छ। हामी यस्तो हो, अब हामीले मिडियाबाट लाइभ जान्छ, त्यो त हुने नै भयो होइन। ट्र्याकमा हामीले प्ले गरेर गाउँदैछौँ, ट्र्याक प्ले गरेर हामीले गीत गाउँदैछौँ। त्यो
भनेपछि तयारी त एकदम तीव्र भइरहेछ,
हजुर हजुर, तीव्र गतिमा छ।
त्यहाँ कतै पनि मिस्टेक गर्ने ठाउँ रहन्न।
मिस्टेक गर्ने भएन होइन। अब तयारी त्यही भएर हामीले अलि पूर्व तयारी गरेर नै गरिरहेछौँ। राम्रो तयारी भएको छ हाम्रो।
हस्, तपाईँलाई धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामीले एकदम चल्तीकी गायिका मनिषा पोखरेलसँग कुराकानी गऱ्यौँ। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतको लागि पनि गीत गाउँदै हुनुहुन्छ, उहाँको टिमले गीत गाउँदैछ, त्यो विषयमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।